आफ्नो जुन जहाँ भोट ब्याङ्क छ त्यसले कसरी त्यसलाई निर्मूल गर्ने प्रधानमन्त्रीले? समस्या त त्यहाँ हो नि।
नेपालमा एनजिओ आइएनजिओ बन्द गर्यो, कम्प्लिटली ब्यान्ड गर्यो भने के हुन्छ?
ब्यान्ड गर्यो भने यहाँ झन्डै चाहिँ 6 लाख प्यारासाइटहरू के भाग्नुपर्छ कि आफ्नो जीविकोपार्जन आफ्नो मेहनत गरेर खानुपर्ने अवस्था आउँछ, विदेशी एजेन्डा आउँदैन।
स्टेट टेलिभिजनमा कुराकानी गर्दै गर्दाखेरिमा तपाईँको यो भनाइले स्टेट मेकानिजमलाई कति असर पार्छ या पर्छ भन्ने कुरा म जान्दिनँ, तर तपाईँको यो भनाइ चाहिँ नितान्त वैयक्तिक भनाइ हुन् भन्ने चाहिँ म अनुरोध राख्छु।
मैले तपाईँलाई पहिला नै भनेको थिएँ शालिगजी कि तपाईँले त म त एस्टाब्लिसमेन्टको जहिले पनि विरोधी हुँ, मलाई बोलाउँदा कुरा गर्दा तपाईँलाई अप्ठ्यारो पर्छ कि पर्दैन भनेर भनेको थिएँ होइन। मैले पाएको खबर चाहिँ सेन्सर हुँदैन आजभोलि भन्ने होइन। मैले वैयक्तिक त भन्दिनँ, मैले नागरिकको कुरा भनेर भन्छु। एउटा नागरिकको कुरा, एउटा नागरिकको कुरा।
तपाईँको एउटा नागरिक भोइस हो। नेपालमा एनजिओ बन्द गर्यो भने 6-7 लाख प्यारासाइट्सहरू चाहिँ आफ्नो जीविकोपार्जन कसरी गर्ने भनेर भौतारिएलान्, देश बाहिर जालान्,
के फरक पर्छ? 50,000 महिनामा गइरहेका छन्, तिनीहरू पनि गए भइहाल्छ नि।
तर नेपालको सोभरेन्टी चाहिँ बच्छ,
धेरै अर्थमा बच्छ, धेरै अर्थमा सिक्योर्ड हुन्छ।
विकास पनि हुन्छ।
विकासले अलिकति बाटो लिएर आएको, किनभने आफैमा भर पर्नु परेपछि अर्कामा भर पर्न नपाइएपछि त गर्नै पर्यो नि।
नेपालमा डेमोक्रेसी पनि इन्जेक्टेड हो, शासन व्यवस्था पनि इन्जेक्टेड हो, र लिडर्सहरू पनि माटोप्रतिको माया भन्दा पनि आफ्नो सत्ता मोहप्रतिको बढी आकर्षण देखिन्छ।
अब तपाईँको पारीकोले 7 साल पनि हामीले ल्याइदियो, 46 साल पनि हामीले ल्याइदियो, त पारीकोले भनेको छ हामीले 12 बुँदे गराइदिएपछि गराइदियो भनेर प्रणब मुखर्जीले भने, उहाँ नै पछि इन्डियाको राष्ट्रपति बन्नुभयो भने उनीहरूले ओपनली भनेकै छ नि होइन। त्यो कार्टर बेकुफले गर्दा नेपालमा यस्तो भयो भनेर त ब्रेकिङ नेपालमा अमेरिकनहरूले भनेको लाइनै छापिएकै छ पेपरमा, कार्टरले गर्दाखेरि भयो भनेर, जिमी कार्टर होइन। मैले भनिरहेको छैन यो कुरा, मैले पढाएको कुरा नै भने हो तपाईँलाई।
त हाम्रो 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 यो सबै परिवर्तन हामीले गरेको हो भनेर भन्नु चाहिँ त्यो।
यो आफैले आफ्नो हात पछाडि लिएर आफूलाई थप थप दिने मात्रै हो होइन। हामीलाई डेमोक्रेसी चाहिएको थियो, त्यसमा शङ्का छैन है। आज तपाईँको हातमा डेमोक्रेसी नभएको भए मोबाइल हातमा हुनको लागि दरबारको हुकुम प्रमाणी चाहिन्थ्यो है। आज हाम्रो मोबिलिटी हाई भएको छ है। हामीलाई ओपन मार्केट इकोनोमी आयो, त्यसै गरेर तपाईँ लोनमा तपाईँ जे पनि कार खरिद गर्न सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ, जग्गा किन्न सक्नुहुन्छ होइन, पढाउन सक्नुहुन्छ। ओपन मार्केट इकोनोमी आएर तपाईँले कुनै ट्राभल एजेन्सी खोल्न लाग्नुभयो, तपाईँलाई साइलेन्ट पार्टनर दरबारको मान्छेलाई बनाउनु पर्थ्यो, बनाउनु परेको छैन, तपाईँ चलाउन सक्नुहुन्छ। डेमोक्रेसी हामीलाई डेफिनेटली चाहिएको छ, तर हामीले आफ्नो इच्छाले आफ्नो आफ्नो मालिक आफै हुने किसिमको डेमोक्रेसी खोजेको।